यो गौरीबास गाविसको साबिक गौरीबास गाविस, अहिले बर्दिवास नगरपालिका वार्ड नम्बर 3 कालापानीमा रहेको यो पोखरी हो। यो पिकनिक स्पोट यहाँ एउटा बनाइएको छ। यो पिकनिक स्पोटको लागि यो पोखरी बनाइएको हो। अहिले चाहिँ निर्माणाधीन रहेको हुनाले यहाँ पानी त्यति देख्न पाइँदैन। यहाँ घाटहरू बनाइएको छ। यहाँ पिकनिक आउने मान्छेहरूले यहाँ पौडी खेल्ने, रमाउने ठाउँ बनाइएको छ। यो जङ्गल, यो सामुदायिक जङ्गलको छेउमा यो राजु खोलाको किनारमा बनाइएको एउटा यो निर्माण सम्पन्न भएपछि अथवा यहाँ पानी भएपछि यो निकै सुन्दर र रमणीय हुने देखिन्छ। हुन त अहिले पनि यहाँ पिकनिकका लागि आउने मान्छेहरू यहाँ देख्न सक्नुहुनेछ। यो टहराहरू जब पिकनिक स्पोटका लागि बनाइएको हो। पिकनिक स्पोटका लागि बनाइएको टहराहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यसका लागि यहाँ खानेपानीको व्यवस्था पनि गरिएको छ। यहाँ खानेपानीको लागि मर्मत गर्दै हुनुहुन्छ यहाँका स्थानीयहरू। यो हो पिकनिक स्पोट। नजिकै बीपी राजमार्ग छ। यहाँ देख्नुहुनेछ गाडीहरू चलिरहेको छ। यो बर्दिवास धुलिखेल काठमाडौँ। यो पिकनिक स्पोट हो। हेर्न सक्नुहुनेछ पिकनिक स्पोट। पिकनिक स्पोट हेर्नुहोस् कति रमणीय छ। यो बर्दिवास नगरपालिका वडा नम्बर 3 कालापानी रहेको यो पिकनिक स्पोट। यहाँ शौचालय छ, देख्नुहुन्छ। पिकनिकमा आउने मान्छेहरूका लागि यो शौचालय यहाँ बनाइएको छ। पानीको व्यवस्था छ। यहाँ हरिण पनि पालन गरिएको छ, तर अहिले यो घाम भएको कारणले हरिणहरू सायद शीतलमा बसेका छन्, यहाँ देखिँदैन। होइन भने यहाँ प्रशस्त हरिणहरू पनि पालन गरिएको स्थानीयहरूले बताउँछन्। पिकनिक स्पट यस्तो रमणीय पिकनिक स्पट छ। पिकनिक स्पट हेर्नु होला, पिकनिक स्पट। बर्दिवास चोकदेखि 10 किलोमिटर उत्तर बीपी हाइवेको छेउमा रहेको यो पिकनिक स्पोट अहिले यो गर्मीको सिजन अथवा आज वैशाखको 10 गते भएको हुनाले यहाँ अहिले सुनसान छ। शनिबारको दिन यो पिकनिकको यो महिना त होइन, तर पनि शनिबारको दिन एक दुई जोलीहरू यहाँ आएर पिकनिक मनाएर रमाइलो गर्ने गर्छन् भन्ने स्थानीयहरूको भनाइ छ। आज बुधबार भएको हुनाले लगभग यहाँ सुनसान छ, पिकनिक खाने मान्छेहरू छैनन्, पिकनिक खाने कोही पनि देखिनुहुन्न। शनिबारको दिन अथवा यो कार्तिक मङ्सिर पुस महिनामा यहाँ पिकनिक खान आउनेहरूको निकै भिड लाग्छ अरे। यहाँ करिब 6-7 वटा यस्ता टहराहरू बनाइएका रहेछन्। जङ्गल यो प्राकृतिक जङ्गल नै हो, यो कृत्रिम कुनै लगाएको जङ्गल होइन, प्राकृतिक जङ्गल हो। यस्ता बुट्यानहरू चाहिँ यो बुट्यानहरू चाहिँ यहाँ लगाइएको हो, होइन भने यो पुरा प्राकृतिक जङ्गल नै हो। सालका रुखहरू त्यहाँ देख्न सक्नुहुनेछ, सालको रुख रुखै रुख छन्। यहाँ पिकनिक खान आउनेहरू, समूहगत रूपमा आउनेहरूलाई केही शुल्क लिएर, थोरै शुल्क लिएर प्रवेश दिइने, पिकनिक खान दिइने रहेछ। त्यो शुल्कले यहाँ लगाएका यो हरिणहरू पालन गरिएको छ। यसको व्यवस्था खानपिन र यो यसको सरसफाइको लागि यो प्रयोग गरिने रहेछ। यदि तपाईँहरू पनि कोही पिकनिक स्पोटको छनौटमा हुनुहुन्छ भने यो भेगका मान्छेहरू, धनुषा, महोत्तरी, सर्लाही समेतका मान्छेहरू, युवाहरू, वयस्कहरू, स्कुले विद्यार्थी, विभिन्न सङ्घ संस्थाका मान्छेहरूको लागि यो पिकनिक स्पोट चाहिँ अति रमणीय र उत्तम देखियो। किनभने यहाँ हरिणहरू पालन गरिएको छ, स्वच्छ हावापानी छ, खानेपानीको व्यवस्था, शौचालयको सुविधा, नजिकै, फेरि धेरै टाढा जानु नपर्ने हाइवे सिन्धुली बर्दिवास धुलिखेल काठमाडौँ यो सडकको हाइवेको छेउमा जोडिएकै यो पिकनिक स्पोट बर्दिवास नगरपालिकाले को लगानीमा व्यवस्थापन गरिएको पाइयो। धेरै राम्रो छ, आउन सक्नुहुनेछ। यो यहाँ देखाउन सक्नुहुनेछ। यो केटाकेटीको लागि खेल्ने, पिकनिक खान आउने, पिकनिक रमाइलो गर्न आउनेहरूको लागि यो खेल्ने ठाउँ यस्तो पनि बनाइएको रहेछ। नजिकै राधाकृष्णको मन्दिर पनि छ वहाँ पर, देख्न सक्नुहुनेछ। यो पोखरी, नजिकै रहेको पोखरीलाई व्यवस्थापन गर्न सके यो स्थान निकै रमणीय छ। जङ्गलको अनुभव लिएर यो सुनसान जङ्गलको बिचमा, जङ्गलको बिच भनेर धेरै भित्र पनि जानु नपर्ने, सडकको छेउमै छ। कालोपत्रे सडक सिन्धुली बर्दिवास सिन्धुलीको बीपी राजमार्गको छेउमै